आखिर आँखामा दबाई किन हाल्न पर्यो त मैले? खासमा चाहिँ कुरा यस्तो हो के गाइज। अल राइट गाइज, के छ, मेरो चाहिँ बिजोक रमाइलो भएको छ कि आँखामा वेल्डिङ लागेर रातभरि सुत्न पाइनँ। उठ्दाखेरि त 12 बजिसकेको भने यसो बाहिर हेरेको घाम लागेर बिजोक रमाइलो। ए साँच्चै वेल्डिङ हजुरहरू लागेको कि नै कमेन्ट गर्नु होला। उठेर अनि मुख धोइन्छु सबभन्दा पहिला। 12 बजे उठेर चिया खाइदिन्छु कि म मात्रै कि हजुरहरूले पनि 12 बजे चिया खानुहुन्छ गाइज, कमेन्ट गर्नु होला। चिया खाएर भ्याइसकेपछि पनि कपडा सपडा चेन्ज गरेर अब काममा त जानु पर्यो नि त, त्यही भएर कपडा चेन्ज गरिदिन्छु। ए अनि मेरो बडी कस्तो हो गाइज कमेन्ट गर्नु होला। फाइनली कपडा सपडा चेन्ज गरेर म गइदिन्छु काम गर्नलाई। जति सक्दो काम त गर्नु पर्यो नि त, सक्दासम्म सुतेर बस्दै पनि पुग्दैन, किनकि काम नगर्दासम्म खान पाइन्न नि त। अनि ए साँच्चै आजको काम चाहिँ मेरो हाइसको थियो टालटुल पार्नलाई, त्यही भएर फास्ट टालिदिन सुरु गरिदिन्छु। आँखा त दुखिरहेको थियो, त्यही पनि के गर्नु, सक्दासम्म टालिदिन्छु भनेर वेल्डिङ गरिदिन्छु म चाहिँ टक्क लागेर। वेल्डिङ सोल्डिङ पनि भ्याइदिन्छु। त्यस्तै गर्दा गर्दै पनि भोक लागिसकेको थियो। भात खाँदा चाहिँ लिटरली 3 बजिसकेको थियो कि न खानुको टाइम छ न के को टाइम छ। जिम्मेवारी भएपछि यस्तै हुन्छ कि गाइज, के गर्नु र।